ढिलै भए पनि स्वागत छ। अब ठुलो मान्छेहरू अलिक पछि नै आउनुपर्छ।
मलाई अफर आउँछ, सायद अफर आएपछि जसले पनि गर्छ होला। सो मलाई चाहिँ के गर्व लाग्छ भनेपछि हलमा अहिले फिल्म हलमा चाहिँ हेर्ने कलाकारलाई कतिले चिन्नुहुन्न क्या। अहिले बाटोमा हेर्नुहोस्, कसैले पनि चिन्नुहुन्न, दर्शकले चाहिँ ए को आयो को गयो थाहा हुन्न। तर म्युजिक भिडियोको आर्टिस्टलाई हेर्नुहोस्, या मेरो नाममा पल शाहलाई जब हामी चाइना बोर्डर जाउँ, इन्डिया बोर्डर जाउँ, जहाँसुकै जाउँ, देश विदेश जाउँ, त्यहाँ उहाँहरूले माया दिनुहुन्छ। पलजी तपाईँको फिल्म हेरेको थिएँ, फिल्म नहेरेकोले चाहिँ म्युजिक भिडियो हेरेको थिएँ भन्नुहुन्छ कि।
भनेको
होइन, दाजुभाइ पनि पर्दैन, आफ्नो मान्छे चाहिँ हो, हामी फ्यामिलीको मान्छे हो, दाजुभाइ चाहिँ होइन।
र यही बेलामा पल साहज्यूलाई अर्को प्रश्न, युवा स्टार एकदमै चक्लेटी नायकहरू चाहिँ म्युजिक भिडियोमा नखेलेर फिल्ममा मात्रै खेलेको राम्रो अथवा म्युजिक भिडियो चाहिँ धेरै आयो भने त्यो स्टारडम कहाँ हुन्छ भन्ने कुरालाई चाहिँ तपाईँले तोडिदिनु भएको छ। किनभने अन्य तपाईँसँगै प्रतिस्पर्धीको रूपमा बाहिरबाट हेरिने नायकहरूले म्युजिक भिडियो खेल्नुहुन्न क्या। तपाईँले फिल्मको सुटिङ पनि भ्याउनु भएको छ, म्युजिक भिडियोको उत्तिकै सुटिङहरू भ्याउनु भएको छ, त्यो हुँदो रहेछ। र म्युजिक भिडियोमा नआए स्टारडम एकदमै माथि हुने, फिल्म मात्रै खेल्दा र म्युजिक भिडियो खेल्नु घट्ने भन्ने कुरालाई तपाईँले चिर्नु भएको छ। यो कुरालाई के भन्नुहुन्छ? खासमा त्यो हो कि होइन त्यस्तो?
हजुर, thank you. आफ्नो पोइन्ट अफ भ्यू हुन्छ होइन। कसैलाई चाहिँ हलमा आएर चाहिँ प्रोग्राम गर्न चाहिँ मन पर्दैन, कसैलाई हामी यसरी हलमा आएर प्रोग्राम गर्न मनपर्छ, कोही मान्छे चाहिँ तपाईँहरू यसरी बस्नु मन पर्दैन होला, कोही मान्छे बाहिर हुनुहुन्छ। सो आफ्नो एउटा तरिका हुन्छ। तर मेरो तरिका के छ भने चाहिँ मलाई मनपर्ने चाहिँ जस्तो जनताहरूसँग चाहिँ म एकदम आम दर्शकसँग चाहिँ हात छोएर हात मिलाएर उहाँहरूको आशीर्वाद लिन मनपर्छ, पब्लिकको चाहिँ रिभ्यू लिन मनपर्छ। मेरो काम कस्तो हुँदैछ आमा, मेरो काम कस्तो हुन्छ बुवा, मेरो काम के, मैले के गर्दा ठिक हुन्छ भनेर सोध्न मनपर्छ मलाई। म चाहिँ उहाँहरूसँग चाहिँ घुलमिल हुन मनपर्छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ म मेला महोत्सवदेखि लिएर प्रोग्रामहरूमा चाहिँ जाने गर्छु। र म्युजिक भिडियोको कुरा गर्नुपर्दा चाहिँ मलाई अफर आउँछ, सायद अफर आएपछि जसले पनि गर्छ होला। तपाईँलाई गोपीजीलाई चाहिँ ल तपाईँलाई म 4 लाख 5 लाख दिन्छु एउटा भिडियो खेल्नुहोस् भने कसले खेल्दैन भन्नुहोस् त, होइन? म्युजिक भिडियोमा हरेक भिडियोमा 3 देखि 4 लाख, अहिले बजेटमा चाहिँ अहिले 10 लाखको बजेटमा काम हुन्छ होइन, त्यो सानोतिनो सुटिङ होइन नि त। सो 10 लाखको सुटिङ गरेर हामी काम गर्छौँ एउटा म्युजिक भिडियोमा। र अफर गर्नुहुन्छ, मैले अहिले पनि भने 15-20 वटा म्युजिक भिडियो गर्छु, सबैले मन पराउनु भएको छ। जहाँ हल छैन, जहाँ फिल्म हल छैन, फिल्म हल भएको कति छ भन्नुहोस् त? 3%ले हेर्छौँ नेपालीले, नेपालमा हामी 3% जनताले फिल्म हेर्छौँ। अनि हामी 97%ले चाहिँ हामी कुरा काट्छौँ कि फिल्म है, फिल्म राम्रो भएन, फिल्म राम्रो भएन, फिल्मै हामी मन पर्दैन हामीलाई भन्नुहुन्छ। कि चाहिँ 100%ले हेर्नुहोस्, 100%ले कुरा गर्नुहोस् फिल्मको बारेमा होइन। 97%को ठाउँमा हल छैन, अनि त्यो ठाउँमा चाहिँ के पुग्छ त? म्युजिक भिडियो पुग्छ। सो मलाई चाहिँ के गर्व लाग्छ भनेपछि हलमा अहिले फिल्म हलमा चाहिँ हेर्ने कलाकारलाई कतिले चिन्नुहुन्न क्या। अहिले बाटोमा हेर्नुहोस्, कसैले पनि चिन्नुहुन्न, दर्शकले चाहिँ ए को आयो को गयो थाहा हुन्न। तर म्युजिक भिडियोको आर्टिस्टलाई हेर्नुहोस्, या मेरो नाममा पल शाहलाई जब हामी चाइना बोर्डर जाउँ, इन्डिया बोर्डर जाउँ, जहाँसुकै जाउँ, देश विदेश जाउँ, त्यहाँ उहाँहरूले माया दिनुहुन्छ। पलजी तपाईँको फिल्म हेरेको थिएँ, फिल्म नहेरेकोले चाहिँ म्युजिक भिडियो हेरेको थिएँ भन्नुहुन्छ कि। सो त्यो चिज चाहिँ म एकदमै गर्वका साथ भन्न चाहन्छु। मलाई गर्व लाग्छ, म म्युजिक भिडियो खेल्छु, म प्रोग्रामहरू गरेर चाहिँ आमा बुवाको आशीर्वाद लिन्छु, मुभी गर्छु, सबैको एउटा रिभ्यू राम्रो छ होइन, र आशीर्वाद पाइरहेको छु सबैको, त्यो चाहिँ गर्व लाग्छ मलाई चाहिँ। सो मलाई अफर आइरहेछ, काम गरिरहेको छु, त्यही नै हो। सायद अफर अरूलाई आएको भए अरूले गर्नुहुन्थ्यो होला।
पलजी त्यो करेक्सन गर्नुपर्ने हो कि कसैलाई पनि चिन्दैनन् भन्ने शब्द चाहिँ
धेरैलाई चिन्दैन, सरी अनुपजी भनेको चाहिँ धेरैलाई चिन्नुहुन्न।
हो त्यो, त्यसैले फेरि यसलाई टुङ्ग्याएर भन्नुहुन्छ कि
मैले चाहिँ अनुभव लिएको छु मैले होइन, फिल्महरू मात्रै गर्ने एउटा अरू काम नगर्नेहरू आर्टिस्टलाई थोरैमा एकदमै 10%लाई चिन्नुहुन्छ होला, बाँकीलाई चाहिँ चिन्नुहुन्न। त्यो चाहिँ सायद त्यो नराम्रो पनि हुनसक्छ होइन, सायद चिनिनुपर्छ जस्तो लाग्छ, जनताले चाहिँ चिन्दा राम्रो भन्न चाहन्छु। हजुरले भने जस्तै सबैलाई होइन कि केही पर्सेन्टलाई चाहिँ चिन्नुहुन्छ।
साइनोको रूपमा चाहिँ काका भतिजी हो अरे क्या तपाईँहरू,
उहाँ र म ए ओके
नीतिजी र तपाईँ के हो वास्तविकता के हो भनिदिनु
हो, हामी मेरो दादा पर्ने, दादा हाम्रो दादा भइसिन्छ, दादाको छोरी पर्सिन्छ उहाँ चाहिँ।
नीतिजी र गोविन्दजी काकासँग रोमान्स गर्दा कस्तो लाग्यो
काका नै पर्ने होइन, काका चाहिँ पर्ने होइन, जस के पर्छ फ्यामिली, हामी फ्यामिली फ्रेन्ड हो, त्यही नै हो।
उहाँलाई दिनु न केही भन्नुहुन्छ कि?
फ्यामिली हो, जस्तै उहाँको मम्मी र मेरो हजुरआमा चाहिँ पहिल्यैदेखि एकदमै मिल्ने अनि घरमा आइराख्ने त्यस्तो गर्ने, अनि त्यसरी चाहिँ हामीले नाता गाँसेको भनौँ, ब्लड रिलेसन चाहिँ होइन। त्यही भएर अहिलेको लागि हामीहरू चाहिँ कपाल हो मोहर फिल्मको, त्यसरी लिउँ होला।
अरू क्वेसन? निशा दाइ बोल्दैन, माइक उदाइदिउँ त।
मेरो जिज्ञासा चाहिँ रामजीसँग हो। तपाईँलाई thank you भन्छु, किनभनेदेखि नयाँ सेट युज गर्नुभएको छ। मैले कहिलेकाहीँ सपनामा देखेँ जस्तो सेट तपाईँले आज देखाइदिनु भयो। त्यो एउटा बगरमा, खण्डहर बगरमा यो सेटमा तपाईँको कन्सेप्ट कहाँबाट आयो? कहीँ पनि कपी लाग्दैन मलाई, कतै कतै धेरै सिनेमा प्रयोग हुन्छ विदेशीमा, म सोध्दैछु।
होइन, खास चाहिँ
अनि त्यो सेटको कन्सेप्ट तपाईँको हो कि डिरेक्टरको हो? अनि यतिको सेटमा काम गर्न, सुटिङ गर्न यति गीतमा कति टाइम लाग्दो रहेछ, त्यति जानकारी पाउन सम्भव?
यो कन्सेप्ट, पहिला कन्सेप्टको कुरा गर्छु। कन्सेप्ट चाहिँ हामीले चाहिँ खास चाहिँ त्यो मजुर जुन मयुरको जुन प्वाखलाई लिएर बनाएको हो, यो चाहिँ ओरिजिनल हो। जुन व्हाइटको कन्सेप्ट चाहिँ जुन आर्ट डिरेक्टर मनिक पाखरिन र मैले चाहिँ एउटा व्हाइट व्हाइट नै गर्ने भनेर एउटा त्यो बगरमा चाहिँ व्हाइट नै सुट हुन्छ भनेर गऱ्यौँ। सुटिङको डेजको हिसाबले गर्दाखेरि चाहिँ यो 3 दिन सुटिङ गर्छु भनेर गएको थियौँ, तर 1 बजेपछि जहिले पनि पानी पर्ने, हुरी आउने, अनिखेरि त्यो एकचोटि हामीले पलराजले हाल्नुभएको थियो एउटा पुरा हुरीले भागो भन्ने, होइन? त्यो 2 दिन बढ्यो, 5 दिन लाग्यो। 3 दिनमा सिद्धाउँछु भनेर गएको थियौँ, तर त्यहाँको अब उसको नारायणघाटको गर्मीले उसले त्यो अलिकति टाइम दियो, त्यही नै हो।
त्यो व्हाइट त झन् बढी गरिम भयो होला कि?
त्यो अब बालुवामा त्यत्तिकै नै गर्मी नै हुन्छ। त्यो माथि यो अनुभव मैले भन्दा पनि पलराज भन्दा हुन्छ, उहाँको फेरि त्यो जुन ज्याकेट चाहिँ लेदरको थियो। एकचोटि यो अनुभव सुनाइदिनु त हजुरले।
हस्, thank you. Normally सूर्य एउटा हुन्छ होइन, हाम्रो माथि सूर्य एउटा छ, तर त्यो ठाउँमा चाहिँ चार ठाउँमा सूर्य आएको थियो कि चार ठाउँबाट सूर्य चाहिँ लागिरहेको थियो। एउटा माथि सन भइहाल्यो, तलबाट एउटा बालुवाको राप, त्यसपछि रिफ्लेक्टर, अनि चारवटा सूर्यले चाहिँ ताप दिँदाखेरि कस्तो होला त्यहाँको तापक्रम होइन। 40 डिग्रीको तापक्रममा चाहिँ हामी काम गरेका थियौँ बालुवामा, र हामी ननस्टप 3 दिनसम्म हामी त्यही बालुवामा सुटिङ गऱ्यौँ। र फेरि हाम्रो रामजी सरले चाहिँ डिजाइन गर्नुभएको थियो लेदरको प्यान्ट, लेदरको ज्याकेट, बुट। अनि त्यसपछि मेरो पसिनाहरू देख्नु भएको थियो होला सायद टिकटकतिर। नर्मली मेरो चाहिँ बगिरहन्थ्यो कि पसिना चाहिँ हातबाट तरर बगिरहन्थ्यो सुटिङ गर्दाखेरि। त्यो गर्दाखेरि चाहिँ हामी चाहिँ बेहोस मात्र हुन बाँकी थियो। म चाहिँ 2 घन्टाको ब्रेक लिएर म रेस्ट पनि गरेको थिएँ गाडीमा एसी लगाएर, म सक्दैन sir, for the first time म चाहिँ सुटिङमा म सकेन भनेको चाहिँ यही सुटिङमा हो। म सकेन सर, एकछिन मलाई ब्रेक दिनुहोस् प्लिज प्लिज, म नत्र बेहोस हुन्छु भनेको थिएँ मैले। सो त्यति बेला उहाँले मलाई ब्रेक दिनुभएको थियो, यसको लागि thank you. 2 घन्टापछि फेरि म आएर अनि कन्टिन्यू गरेको थिएँ सुटिङ। सो एकदम गाह्रो भएको थियो।
तपाईँले हरेक टेकमा एउटा असिस्टेन्टसँग पानी कन्टिन्यू खानुभयो भन्नुभयो, कति लिटर खानुभयो दिनमा? धेरै खानुभयो भन्ने जानकारी आएको थियो।
हजुर हजुर, कन्टिन्यू दुईजना हुन्थ्यो स्पोर्ट बोय मलाई टेक केयर गर्ने, उहाँहरूको काम नै पानी ल्याउने खुवाउने, पानी ल्याउने खुवाउने, जाने दौड्ने भइरहेको थियो उहाँहरूको। सो सम्पूर्ण मेरो टेक्निसियन साथीहरू, मेरो स्पोर्ट बोयदेखि लिएर सबै डान्सर्सहरूलाईदेखि लिएर कोरियोग्राफर, डिरेक्टर सबैलाई धन्यवाद छ। त्यो घाममा नीतिजीको पनि थियो एउटा स्टेटस आएको थियो होइन, उहाँले लेख्नु भएको थियो, विज्ञप्ति दिनुभएको थियो एउटा कोरसहरूको लागि चाहिँ thank you भनेर। सो त्यो देख्दा चाहिँ अति नै चाहिँ हामीले चाहिँ उहाँहरूप्रति चाहिँ एकदम धन्यवाद दिन चाहन्छौँ। त्यो गर्मीमा र टेक्निसियन भनौँ न, डिओपी, हाम्रो डिओपीको टिम, हाम्रो अरू लाइटम्यानको टिमहरू यति खट्नु भएको छ त्यो गर्मीमा। सो सबैलाई एकदम सबैलाई धन्यवाद छ हस् तपाईँको खटाइको लागि।
हस्, thank you.
नीतिजीको पनि सुनौँ न, उहाँलाई नि त गर्मी भएको थियो होला, पल्टीलाई त्यस्तो गर्मी भएको रहेछ।
हजुर,
नीतिजीलाई पनि त एकदमै धेरै गर्मी भयो होला नि।
गर्मी भयो। मेरो त अझ पहिलो अनुभव थियो है त्यस्तो गर्मीमा म्युजिक भिडियो अब सुट गर्नुलाई। एकदमै गर्मी भएको थियो, मैले पनि ब्रेक लिई लिई गरिरहेको थिएँ। अनि कोरस बहिनी भाइ बहिनीहरूको चाहिँ एकदमै माया लाग्यो, किनभने हामी त आर्टिस्ट भएर थके लाए पनि कसैले कुर्सी लिएर आइरहेको थियो भने पानी फ्यान अगाडि थियो, उहाँहरूलाई चाहिँ अब बसिराख्नुपर्ने त्यही बेला। अनि त्यो दृश्य हेर्न पाउँदा चाहिँ साह्रै अनफेयर जस्तो पनि लाग्यो, तर अब काम भने काम हो, प्रोफेसनलिजम, प्रोफेसनल भएर काम गर्नै पर्यो जस्तो भयो। अब आफूलाई नै सन्तुष्टि दिएँ भनौँ न। अनि एकदम भावुक भएर मैले स्टेटस पनि लेखिहालेँ होइन। बट त्यति बेला चाहिँ मलाई एकदमै नराम्रै लागेको थियो र एकजना बहिनी फेन्ट हुनुभएको थियो कि धेरै गर्मीले, अनि त्यसपछि चाहिँ एकदम नराम्रो लाग्यो। अनि हामीले त्यही कुरा गरिरहेको थियौँ। सो thank you सबै कोरस अनि टेक्निसियन टिमलाई। हजुरहरू नभएको भए कुनै पनि फिल्मको म्युजिक भिडियो अरू कुनै पनि म्युजिक भिडियो अरू कुनै पनि फिल्मको गीतहरू यतिको राम्रो हुँदैन थियो। सो सबैजनालाई thank you.
जस्तो नि अब यो कोरियोग्राफरले उत्तर दिए पनि हुन्छ, डिरेक्टरले दिए पनि हुन्छ र एक्टर अब यत्रो धेरै हजारौँ म्युजिक भिडियो गर्नुभएको छ पलजीले दिए पनि हुन्छ। जाडो हुँदा चाहिँ मुस्ताङ मनाङतिर सुटिङ गर्न जाने चलन छ, अनि गर्मी हुँदा चाहिँ तराई, चितवन, नेपालगञ्ज, धनगढी होइन, भैरवा, त्यो गर्मी छ भन्ने थाहा पाउँदा थाहा पाउँदै लोकेसन रेक्की चाहिँ किन गरिन्छ? त्यही गीत चाहिँ, यही गीत चाहिँ जाडोतिर गएर सुटिङ गरे हुन्थ्यो होला नि त, यत्रो अहिले दुःख मनाउ गर्नु पर्दैन थियो होला होइन? यस्तो यस्तो प्लानिङ हुँदैन तपाईँहरू बिच चाहिँ, गर्मी छ किन गर्मीमा जाने त?
यो मैले भन्दा पनि यो ओम दाइले दिँदाखेरि राम्रो हुन्छ, डाइरेक्टर साहब।
अनि यसमा एक्टरको हस्तक्षेप रहन्छ कि रहँदैन? डाइरेक्ट सेटमा गएपछि घाम देख्ने हो त चारवटा।
होइन, अब चारवटा त घाम देखियो होला। त्यो के भयो भनेपछि हामीले जाडो महिनामै सुट गरेका हौँ, रोल्पा, दाङ, देखोरी, अर्घाखाँची, काठमाडौँ होइन। तर के भनेपछि सेड्युलको मुताबिकले गर्दाखेरिमा र तराई नै चाहिने थियो हामीलाई यो गीतलाई पनि। गीतको बोल पनि हेर्नुभयो होला होइन, मतलब त्यो सेटअपहरू हेर्नुभयो होला। यदि मलाई रोल्पामा यो गीत सुट गर्नु थियो भनेपछि रोल्पाबाट सुट सिद्धाएर फेरि काठमाडौँ आएर फेरि रोल्पा त गइँदैन थियो होला होइन। तर के भनेपछि सबैको सेड्युल मिलाउँदाखेरिमा यो यसरी चाहिँ गर्मीको मौसममा खिच्नुपर्ने, किनभने साउन 23 गते चलचित्र रिलिज छ, त्यसको बिचमा एउटा गीत बाँकी थियो, त्यो गीत खिच्नुपर्ने र लोकेसन पनि त्यही नै त्यस्तै नै चाहिएको भएको हुनाले पनि हामीले त्यहाँ गयौँ, गर्मी खेप्यौँ। यो दुखेसो होइन, हामीले गरेको मेहनत र अनुभव मात्रै हामीले साटेका हौँ।
सबैलाई नमस्ते। गीत कस्तो लाग्यो होला?
दामी दामी भनिदिनु परिहाल्यो।
हस्, thank you. तपाईँहरूले चाहिँ मिडियाकर्मी साथीहरूले, तपाईँहरू मिडिएटर हो, दर्शक र हाम्रो तपाईँहरू मध्यस्थकर्ता। सो जनतालाई, दर्शकहरूलाई भनिदिनु होला गीत आएको छ भनेर लेखिदिनु होला। मोहर चलचित्र 23 गते लाग्दैछ श्रावणको भनिदिनु होला। हस्, thank you, धन्यवाद।
Thank you so much. Shravan 23 उहाँले पनि रिमाइन्ड गरिसक्नु भएको छ। त्यसै गरी नीतिशाज्यूलाई पनि केही सेयर गरिदिन अनुरोध गर्दछु।
नमस्ते। पहिला सुरु त हामी अलिकति ढिलो आएकोमा हजुर सबैजनालाई माफी माग्न चाहन्छु र यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। आशा गर्दछु हजुरहरूलाई हाम्रो गीत र हाम्रो फिल्म मोहर मनपर्नेछ।
क्याप्चर
Thank you.
Thank you so much Nitiji. त्यसै गरी यस गीतका कोरियोग्राफरबाट पनि केही अवश्य सुन्नै पर्छ। यो टिकटकमा निकै नै भाइरल हुनेवालामा छ, त्यस कारणले गर्दा म रामजी सरलाई पनि केही शब्दहरू राखिदिन अनुरोध गर्दछु।
Thank you so much. गीतको बारेमा बोल्नु पर्दाखेरि चाहिँ म जहिले पनि पलसँग काम गर्दा एकदमै खुसी, मेरो हिट गीतै पलसँग छ, यो पनि हिट हुन्छ जस्तो लाग्छ होइन, तिम्रो घरको वरिपरि। त्यसपछि नीतिजीसँग काम गर्दा एकदमै खुसी लाग्यो। विशेष गरी म यसमा जोडिन पाउनु चाहिँ ओम दाईलाई एकदमै thank you so much. Om दाईकै मुभीहरू हेरेर नै यो उसमा चाहिँ लागेको हामी होइन। दाईको पनि त्यो गीत मुभीहरू सम्झिन्छु।
प्रकाश
मुभी उहाँको मैले थानकोट सिनेमा भवनमा फिल्म हेरेको थिएँ। एकदम thank you so much producer साहब, thank you. गीत आएको छ, सबैजनाले एकचोटि हेरेर मूल्याङ्कन गरिदिनु होला। Thank you so much.
Thank you so much sir. र यसै गरी कुनै पनि सृजनाको
कुरा लगाइहाल्नुपर्छ नि।
बोल्छ, गीतले नै बोल्छ। अब मलाई यो चलचित्रमा मौका दिएर गीत लेख्ने मौका दिनुभएकोमा निर्माता श्री चुम्बनजङ साई सर अनि निर्देशक हाम्रो ओम प्रतीक सर लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो मेरो चलचित्रमा गीत लेखनको यो लगभग 35औँ वर्ष चलिराखेको छ। इन्डस्ट्रीले धेरै मौका दियो मलाई, सबै किसिमका फिल्महरू गरेर सेटेलाइट फिल्महरू, सेटेलाइट चलचित्र लगभग यो मेरो सम्भवतः मलाई लाग्छ 113औँ चलचित्र हो। थुप्रै भिडियो चलचित्र, टेली चलचित्र, यति लामो समयसम्म मलाई मौका दिने यो इन्डस्ट्रीलाई पनि हार्दिक धन्यवाद दिँदै मलाई लाग्छ गीत मन पराइदिनु हुनेछ भन्ने मेरो एउटा विश्वास छ। हेरौँ के हुन्छ। तर यसको यो आज गीत हेर्दाखेरि चाहिँ म चाहिँ असाध्यै नै खुसी भएँ। अब अहिलेका चर्चित नायक नायिकाज्यूहरू यी नयाँ पुस्ता हुनुहुन्छ, उहाँहरूसँग काम गर्न पाउँदाखेरि पनि साह्रै खुसी लाग्यो। रामजी लामिछाने मैले धेरै पहिलादेखि काम गरेको, रामजी त अब अझ म त भाइ नै भन्छु, कपाल फुले पनि साह्रै राम्रो कोरियोग्राफी गर्नुभएको छ। सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
Thank you so much Pramod sir. अब हामी गायिकाबाट पनि सुन्छौँ, विशाखा साईज्यूलाई पनि केही सेयर गरिदिन अनुरोध गर्दछु।
ओके, फर्स्ट अफ अल नमस्ते सबैजनालाई। र आज फाइनली यो महर मुभीको हाम्रो चाहिँदैन सुखीको I mean releasing date रहेको छ र एकदम खुसी लागिरहेको छ। यति राम्रो होइन, अब के भनौँ, यो एउटा पुरै बिग प्रोजेक्टमा एज अ सिङ्गर आफूले यो अपर्च्युनिटी पाउँदा एकदमै ह्याप्पी छु र thank you भन्न चाहन्छु एकदमै मनदेखि हाम्रो Chumban sir, Pratik sir, Pramod sir र हाम्रो सुरेश सर। आज उहाँको यहाँ उपस्थित त हुनुहुन्न, त्यही पनि सम्झिन चाहेँ। एकदमै ग्रेटफुल छु यति राम्रो ब्युटिफुल अपर्च्युनिटीको लागि and thank you all for your presence.
Thank you so much विशाखाजी। Likewise अब हामी यो गीतबाट उहाँलाई देख्न त पाएनौँ, तर केही समय पश्चात अथवा अन्य धेरै सृजनाहरूमा हामी पक्कै पनि मिस पविज्यूलाई पनि देख्न त पाउँछौँ र यही चलचित्रसँग आबद्ध हुनुहुन्छ, उहाँलाई पनि केही दुई चार शब्द आफ्नो एक्सपिरियन्सेसहरू सेयर गरिदिन अनुरोध गर्दछु।
नमस्ते सबैजनालाई, यहाँ उपस्थित हुनुभएको सम्पूर्ण हाम्रो टिम, मिडियाकर्मी सबैलाई धन्यवाद भन्न चाहन्छु। मेरो त्यस्तो जति पनि सिनहरू छ, I think मैले मेरो फर्स्ट फिल्म नै हुन्छ जस्तो लाग्छ मलाई, किनकि मैले एकदमै अब त्यो साइन गरेको फिल्महरू त कति धेरै थियो, तर काम चाहिँ यहाँबाट मैले फर्स्टचोटि फिल्ममा काम गर्न पाएँ। त्यसको लागि चाहिँ सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अब यसमा एकदमै अग्रज कलाकार पनि हुनुहुन्छ र सँगै काम गर्ने सबै कलाकारहरू हुनुहुन्छ। जस मेरो एक्सपिरियन्स चाहिँ एकदमै राम्रो रहेको छ। त्यति धेरै पार्टमा सिनहरूमा चाहिँ म थिएन, जहाँसम्म थिएँ रमाइलो भएको छ, राम्रो छ। अब त्यही श्रावण 23 गते सबैजना आउनु होला भन्न चाहन्छु। धन्यवाद।
Thank you so much miss पविज्यू। र यसै गरी हामीसँग।